हेलो साथीहरू, आज मोबाइल भिज्यो भने, पानीमा भिज्यो भने, डुब्यो भने के गर्ने भन्ने विषयमा छलफल गरौँ। साथीहरू, तपाईँ हाम्रो हातमा, सबैजनाको हातमा अहिले मोबाइल, स्मार्टफोन सबैको हात हातमा छ। हामी कतै घुम्दाखेरि, कतै काममा जाँदाखेरि, घरमा बस्दा, यताउता गर्दाखेरि पानीमा डुब्यो भने, पानीमा खस्यो भने के गर्ने भन्ने कुरोमा छलफल गरौँ। र म अहिले यो पानीमा डुब्यो भने मोबाइल के गर्नुपर्छ भने म अहिले देखाउन गइरहेको छु। यो पानीमा डुब्यो भने अब यो चाहिँ खोलहरू यसरी निकाल्ने, यसको यी खोलहरू निकाल्ने, अनि ब्याट्री निकाल्ने यसरी, अनि यो यसको सिम कार्ड यसरी निकाल्ने। यो डिभाइस छँदैछ, यो सिमहरू चाहिँ राम्रो यसरी पुछ्ने, यो चाहिँ तपाईँको ब्याट्रीहरू कपडाले पुछ्ने, अनि तपाईँको यो मोबाइललाई पुछ्ने, यो मोबाइल डिभाइसलाई राम्रोसँगले छेउकुना पुछ्ने, यसरी पुछौँ। यसरी पुछिसकेपछि अब यसलाई नि हजुरको यो दुलो दालीहरू छ नि सबै मोबाइलको, यो दुलोहरूबाट पानी चाहिँ पुरा यसरी निकाल्ने। यता निकालिसकेपछि यही साइडबाट फेरि यताको दुलोबाट यसरी निकाल्ने। एक साइड मात्रै निकाल्यो भने यताको दुलोको पानी निस्किन्छ, यताको पानी फेरि भित्र पस्छ। यसो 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 एक साइडमा गरिहाल्ने, फेरि यतापट्टिको यसो यसो निकालिहाल्ने, फेरि यताको यसो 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 गरेर जोडसाथ निकाल्ने, फेरि यताको पानी जोडसाथ निकाल्ने, यताको पनि निकाल्ने यसै गरेर, यताको पनि यसै गरी निकाल्ने, यताको पनि यसो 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 निकाल्ने, यताको पनि यसो यसो निकाल्ने, दायाँ बायाँ यसरी गर्ने, पुरै हावा पनि पसोस्, यसलाई पुरै हल्लाउने, सेकिङ गर्ने, यसरी तपाईँको पुरै यसरी पानी निकाले छर्केर भित्रको पुरै हल्लाएर निकाल्ने, यसरी निकाल्ने, यसरी निकाल्ने, यसरी निकाल्ने, यसरी निकाल्ने, यसरी निकाल्ने, यसरी निस्केको पानीहरू पुछ्ने मजासँगले। यसरी पुछिसकेपछि तपाईँको अब पुछिसक्यो। अब यसलाई चाहिँ के गर्ने भने लु हेर्नुहोस्, यो चाहिँ तपाईँको यी तपाईँलाई देखाएँ नि, यो चामल हो, चामल है हजुरहरू, यो हेर्नुहोस् चामल, यो चामल ल हेर्नुहोस् चामल, यो चामलमा चाहिँ यो भिजेको मोबाइलको डिभाइस, मोबाइल तपाईँको पुरै डुबाउने, पुरै डुबाउने, तलैसम्म डुबाउने, पुरै डुबाउने, यसलाई पुरै चाहिँ तपाईँको चामलले छोप्ने, यसरी थिच्ने, पुरै चामलले मजासँगले थिच्ने। यो चामलले तपाईँको पानी सोध्छ। यो चामलमा भिजाउनुको अर्थ, के अरे डुबाउनुको अर्थ यो पानीलाई चाहिँ यसले चाहिँ सोध्छ। यो चामलले मोबाइललाई डुबाउनुको अर्थ चाहिँ मोबाइलमा भएको पानी चाहिँ चामलले सोचोस् भनेर हो। अब तपाईँको यसरी डुबाएपछि यसलाई चाहिँ नि 2-4 घन्टा मात्रै होइन, यो त दिनभरि रातभरि अब जति सक्दो अलि धेरै समय लगाएर राख्नु राम्रो। यसरी दिनभरि राख्ने, राखिसकेपछि तपाईँको यसलाई यो चामलभित्रबाट यो मोबाइललाई निकाल्ने, निकालेपछि आफ्नो चाहिँ तपाईँको यो खोलहरू, यो ब्याट्रीहरू चाहिँ नि छ, यो जुन ब्याट्रीहरू घाममा सुकाउने, यो सिमहरू घाममा सुकाउने, घाम लागेको छैन भने तातो चिजमा सेकाउने, अब त्यो पनि छैन भने पुरा चाहिँ पुछ्ने, हावामा हल्लाएर सुकाउने, यो राख्ने यसरी। यसलाई पनि चामलमा डुबाए हुन्छ, यो ब्याट्रीलाई पनि। अब तपाईँको यो सबै काम गरिसकेपछि यसलाई चाहिँ नि मोबाइलको यो जो ब्याट्री सेट्री सिमहरू चट्ट राख्ने, सेट गर्ने, यसो कभरहरू राख्ने। अब मोबाइल चलो, मोबाइल चाहिँ नि तपाईँको पहिलेको अवस्थामा फर्किन सक्छ। किनभने तपाईँहरूलाई म यो भन्न चाहेँ, यो मेरो मोबाइल पनि यसरी नै पानीमा भिजेको डुबेको हो। मैले पानीमा भिजेर डुबेपछि यो मोबाइललाई मैले यसरी नै राम्रोसँग पुछेँ, हल्लाएँ, पुरै हल्लाएँ। हल्लाइसकेपछि यसरी चामलमा डुबाएँ, डुबाइसके यो चामलले पानी मोबाइलको सोच्दो रहेछ। अनि यसरी मैले चाहिँ रातभरि राखेँ। भोलि उठेर चाहिँ नि तपाईँको निकालेर चाहिँ तपाईँको यो ब्याट्रीहरू पनि घाममा सुकाएँ, यो सबै चाहिँ खोलहरू पनि घाममा सुकाएँ, सबै चाहिँ यो सिमहरू पनि सुकाएँ। सुकाएकोहरूलाई चाहिँ तपाईँको सबै मोबाइलमा फिट गरेँ। अनि चाहिँ तपाईँको यो मोबाइललाई मैले चलाएँ। चलाउँदाखेरि पहिलाको अवस्थामा आयो। अहिले यो मेरो मोबाइलबाट चाहिँ भिडियो हेर्न पनि भइरहेछ, कल गर्न पनि मिलिरहेछ। यो मोबाइल बोकिराखेको छु, तपाईँले देखिरहनु भएको छ। यो विधि एउटा राम्रो विधि हो। तपाईँहरूको पनि चाहिँ पानीमा भिज्यो भने, डुब्यो भने यसरी तपाईँहरूको मोबाइल पनि यसरी चाहिँ सुकाउनुहोस्, यसरी कपडाले पुछ्नुहोस्, हल्लाउनुहोस्, चामलमा डुबाउनुहोस्, राम्रो हुन्छ। मोबाइल तपाईँहरूको चल्छ, चल्न सक्छ भन्दै तपाईँहरूलाई एउटा मेरो अनुरोध के छ भने लाइक कमेन्ट गरिदिनुहोस्। तपाईँहरू मेरो भिडियो हेर्नुहुने नयाँ श्रोताहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् भन्न चाहेँ। हस् त, बिदा भएँ हजुर, धन्यवाद।